So hello, good morning everyone and welcome back to my another vlog, Ranjit Thapa Magar. र भ्लग चाहिँ है कन्टिन्यू आइरहेको छ। हजुरहरूले कहिले विवाहको भ्लग, कहिले सुन्तला टिपीको भ्लग हेरिसक्नु भएको छ, धेरै माया गर्नुभएको छ। र यस भिडियोलाई पनि त्यस्तै गरेर सर्ट सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र आजको भ्लग चाहिँ अब साइडमा भाइको चाहिँ अझ छेवर व्रतबन्ध रहेको छ। अब यहाँ गोठमा कपाल काट्न पहिलाको रीतिरिवाज चलेको रीतिरिवाज अनुसार चाहिँ अब यहाँ गोठमा कपाल काटिन्छ। सो हेर्दै जानु होला भिडियो के कस्तो हुनेछ, सुरुदेखि अन्तिमसम्म हेरेर रमाइलो गरिदिनु होला। र पछाडि देख्न सक्नुहुन्छ अहिलेसम्म चाहिँ 10-11 बजिसकेको छ र कुहिरो चाहिँ अहिलेसम्म डम्मै छ। बिनकोट गाउँमा चाहिँ चिसो बढी हो, त्यही नै हो। अब भोइस चाहिँ अलिकति रुगाखोकी लगाएर चाहिँ नुहाइचाहेको होला, don't mind. अब हेर्दै जाउँ भिडियो है, सुरु बढाउँछु म, हजुरहरूलाई सबै भिडियो देखाउने कोसिस गर्नेछु है। यहाँ चाहिँ कपाल काट्नको लागि रेडी हुँदैछ। छेवा चाहिँ अझ यसको रहेको छ, मामा यता रहनु भएको छ, यता अङ्कल बाजेहरू हुनुहुन्छ है, काक्स। ल यो चाहिँ यहाँ सामग्री भइहाल्यो। म चाहिँ यहाँ छु, हामी चाहिँ यहाँ गोठमा हो कि गोठमा अब गाई भन्ने अब यहाँ चार खुट्टे टेकेर। काका के छ?
हजुर, मेरो बाबुको
ल ए यता म पो बसेँ। यहाँ चाहिँ पहिल्यैदेखि चलिआएको रीतिरिवाज हो है, यसरी
चार कोटी हुनुपर्छ।
चार खुट्टे भयो होमा पनि गर्नुपर्छ हो कि।
पार्टी मरेका
ल अब मामाले यहाँ चाहिँ अब यसको छट छट कपाल काट्ने, अब यसको ल सबै काट्ने हो, टालु बनाउने यसलाई। यता हेर्न गोरु आइ भन्न, आइ भन्न पठाउने हो के।
टोक्नुपर्छ मुखमा।
मुखमा टोकेर रोटी पनि होइन हाल्ने, हाम्रो त पहिला रोटी नै हालेको थियो
रोटी पनि हो, रोटी हो र
ठडो भएन पर्दैन।
भैँसीले।
कति काट्ने रे भान्जो? पुरै
सबै काटिदिने के दाइ, काट्ने हो।
काट्नुपर्छ, भइहाल्छ नि।
कपाल टोपरमा राख्ने क्या,
अलिकति बात मात्र हो कि
काटेको होइन भयो भयो अरे।
भर्खर सुरु गरेछ त कस्तो ल।
पछि छाडी छाडी चाहिँ हान्ने क्या,
ए आइहाल्छ नि भने कपाल भनेपछि
कपाल नि काट्नु पर्ने।
छेवर छेवर होइन
पुरै काट्ने भनेको भान्जो।
होइन होइन, हल्का ऊ गर्नुपर्छ।
काट होइन
यो त भाइ मामाले फुकाल्ने हो, त यसले फुकाल्नु हुन्न। ल
यसमा
हो के
टोपरमा
मामा गएले।
यहाँ कपाल काटेर भइसकेको छ। मामाले चाहिँ टिका लाउँदै हुनुहुन्छ हाम्रो सोकिन दादालाई।
मामा के ज्वरो है।
ढाका टोपीमा चट्ट नयाँ गेटअपमा सजिएको छ।
आशीर्वाद दिनु है, फेरि टिका लगाएर मात्र हुन्न, आशीर्वाद पनि दिनुपर्छ।
अलि अब माछा मारेर नाइ नि भनेर आशिष दिनु त।
माछा मारेर हिँड्छ यो, धेरै झन् माछा मार्नुपर्छ झन्।
साली चाहिँ मेरै, के अरे छोरी मेरै हो, तिम्रो साली हो होइन?
स्कुल नगए नगए माछा मारेर हिँड्छ अरे कि यो। ल साली पनि आऊ यता नजिक आऊ। ल ल जाइन्। ल लाखको बिट्टो पो निकाले त मामाले त।
रन्ना इला रन्ना रन्ना
ल अब यहाँ खानेकुराहरू खाने, टिका लगाएर भ्यायो।
कास्के
नाको कास्केले के छ
नाको काख पाइले
खाऊ। यता हेर्न, यता यता अलि उता बस बाजे खुट्टातिर।
मासु पुरै
इसी चाहिँ थोर छ बिहा क्या, थोर छ बिहा
पहिला बसाले
बसाले थोर त
अब चक्लाको बारेमा गइहाल्यो। यहाँ सुन्तला पनि दिन सक्नुहुन्छ वरिपरि चट्ट। मामाले भान्जाले टिका सिका लगाएर चाहिँ यहाँ खाँदै हुनुहुन्छ सोकिनले।
रक्सी मैले यो चाहिँ मगाउने होला।
मलाई के चाहिँ मुख मिठो छ कि पहिले?
मुख चाहिँ जुठो पाइले
अलि
बुर्का हातले उठ्छ,
अलिकति त खानुपर्छ के।
यसरी नै छोपेर यसो
पर्दैन।
बरु मामालाई त्यहाँनिर सबै खाएपछि मामाले म अलिकति रस खानु भने है।
त्यो चाहिँ भन्नुपर्छ।
मामालाई पनि खिलाउनु पर्छ पालो भन्दा
ओहो यो त के हो खतरा खा त खुवाइ त।
तिमीहरूको पालो
नै हामी त भयो।
होइन, त्यो पुरै लाउनु पर्छ के,
हजुरहरूले लगाइदिनु न।
पुरै पुरै लगाइदिनु पर्छ।
पट्टु नभन्न यार, अब पट्टु खाएर बस्यो त्यही भएर पट्टु नराखेको हो क्या।
छोटु आज त दुला हो क्या दुला। अहिले चाहिँ यहाँ बाजेले लाउँदै हुनुहुन्छ नातिलाई। ल है बाजेले कति लाखको बिटो दिने हो? बाजेको हातबाट ल है कति लाखको बिटो आउँछ अब यहाँ। ओहो हरियो परियो पनि निकाल्छ नि त। ए उठ्न गोरु,
गोरु गोरु कहिले उठ्छ भने क्या?
उठ। ए बसेरै हो। ल अब यही नै हो। चिसो है, चिसो हो, घाम लागेको छैन। अहिले चाहिँ हामी यहाँ गोठमा छौँ। मलाई भोइसल गरिदिनु भइसकेको छैन, रुगा खोकी लागेको छ, चिसो एकदमै है गाउँमा। अब लगभग भ्यायो। अब चाहिँ के भइराखेको छ यहाँनिर भने अहिले कपाल काटेर भ्याइसक्यो। यता कृपा सानो नानीले पनि केरा खाँदैछन् कृपाले भने यता बाजे अङ्कलहरू चाहिँ चट्ट रक्सी खाँदै हुनुहुन्छ है। यता चाहिँ दुला राजाले ड्याङ्की ड्याङ खाँदैछन्।
धेरै व्यस्त छन् पिपरो बदली
दुलालाई बोकेर गइसकेको छ। अब यता केटाहरू चाहिँ कुक गर्नुहुन्छ है। ल ए ढुँडी कुहिरो लागेको छ ड्याममै चराइतिर, घाम लागेको छैन। दुलालाई बोकेर गइसकेको छ भने यहाँ चाहिँ थरी थरीको यहाँ सामग्री वाक्से भइहाल्यो। यता सब कुक, हाम्रो मामा कुक, यता सबै कुक है। अब बिस्तारै जाम त्यतैतिर। ओहो को मान्छे हो यो, काले गोरु रहेछ बे, ग्वाले पो। ल यस्तो हुँदै हो, रमझम हुँदै हो। यतातिर खुवाइखुवाइ भइरहेको छ, घाम लागेको छैन है।
यिनै हो अब सो यिनै हो। अब यहाँ घाम लागेको छैन, यतातिर काउन्टर रे। अब यहाँ टिका लाउँदै हुनुहुन्छ। सुनिस्, मेन गुन्डालाई फेरि जहिले भेट्छ, मेन गुन्डालाई, मेन गुन्डा जहिले मेन गुन्डा हो के।
कहाँको गुन्डा भनेको
हाँसो फेरि कडा।
यस्तै छ।
ए ल, बजैले टिका लाउँदै हुनुहुन्छ।
नमस्ते
ल बजैले अब कति लाखको बिटो दिन्छन्?
टिका लाउने मात्रै हो क्या, अर्को परेन। लाउँछ नि यस्तो गर्ने, त्यहाँ झार्ने बुझिस्।
अब लाखको बिटो दिन्छ बजैले, लाखको बित्त।
लाखको बित्त
करोड करोड। आमामा, यसले त स्कुटर किन्छ क्या अब।
नानी तिमीले थाले
ल बजैले फुल लगाइदिनु भयो।
आज मरेस्।
सो नै हो, हेर्दै गर्नु होला है। लोकल चाट, लोकल। र यता चाहिँ हाम्रो दिदीहरूले भाँडा मस्काउँदै हुनुहुन्छ। यता डिलु आले भ्लगलाई पनि सपोर्ट गरिदिनु होला। आन्टीको भ्लग पनि आउनु पऱ्यो क्या, कन्टिन्यू भ्लगै आउँदैन, घाम लाग्यो होइन बिनकोट गाउँमा अहिलेसम्म। यता खुवाइपी गर्दै हुनुहुन्छ मानिसहरू। यहाँ चाहिँ लोकल चाट यसरी। स्याउ स्याउ नाच्यो नाच्यो हाकु दाइ। हाकु दाइ, हाकु दाइ, हान्यो हान्यो, आइज छिटो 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 ल। ल है, आयो आयो।
नाच्नु पऱ्यो नि त।
आइनौ माया भन्ज्याङमा पर्खिँदा।